महिलाले अथवा अन्य ब्राह्मण समुदाय बाहेक अरूले चाहिँ गीता सुन्नु हुँदैन अथवा पढ्नु हुँदैन, यसको अध्ययन गर्नु हुँदैन भनेर गीताले लेखेको छ अथवा हाम्रा समाजका विश्लेषकहरूले आफू अनुकूल विश्लेषण गरेका हुन्? के छ यस्तो यसमा?
अध्याय 6 मा नेपालीमा मैले आत्मसंयम योग भनेर अनुवाद गरेको छु। त्यसमा पहिलो श्लोकमा, पहिलो दोस्रो तेस्रो श्लोकमा, चौथो श्लोकसम्म यसै बारेमा विश्लेषण भएको छ। त्यहाँ के भन्छ भने पानी घाम वर्षा घाम समान, वर्षा घाम मान अपमान यी सबै समान हुन् भनेर माथि भन्छ। तल के भन्छ भने जाति वर्ण हुँदै हुँदैन नरको, मान्छे भने पुग्दछ भन्छ क्या। आउँछन् अपमान मान नरमा लागेर ताती सधैँ भनेर त्यहाँ विश्लेषण गर्छ। जस्तो त्यहाँ के भने माथि चाहिँ घाम पानी वर्षा दुःख सुख दिन रात सबै बराबर हुन् भनेर विश्लेषण गर्छ भन्छ। त्यसैको तल के भने त्यो लाइन जाति वर्ण हुँदै हुँदैन नरको, मान्छे भने पुग्दछ भन्छ क्या। मनुष्यको कुनै जात वर्ण मात्रै हुँदैन, मनुष्यलाई मनुष्य भने पुग्छ भनेर गीतामा नै अध्याय 6 मा संस्कृतमा पनि लेखिएको छ। त्यो मैले नेपालीमा जस्ता हो त्यस्तै उल्था पनि गरेको।